नागरिकको चाहना अनुरूप जननिर्वाचित संविधान सभा मार्फत जारी 2072 सालमा बनेको नेपालको संविधान कार्यान्वयनकै चरणमा रहेको छ। संविधानले परिकल्पना गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले सार्थक रूप लिँदै गएको छ। प्रदेशको नाम र राजधानी प्रदेश सभाको बैठकले टुङ्गो लगाउने गरी संविधानले 7 प्रदेशको परिकल्पना गर्यो। जसअनुरूप कार्यान्वयनमा आएका 7वटै प्रदेशमा 2074को निर्वाचन लगत्तै संघीयताको अभ्यास सुरु भयो। यिनैमध्ये मुलुकको बीच भागमा अवस्थित ऐतिहासिक भूमि हो गण्डकी प्रदेश। दक्षिणमा त्रिवेणीको 103 मिटरदेखि उत्तरमा धौलागिरीको 8167 मिटरसम्मको उचाइ बीचको यो प्रदेशले 21,733 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ। 2078को जनगणना अनुसार गण्डकी प्रदेशका 11 जिल्लाको जनसङ्ख्या 24,66,427 रहेको छ। जसमध्ये पुरुष 11,70,833, महिला 12,95,594 जना छन्। वार्षिक औसत जनसङ्ख्या वृद्धि दर 0.25% रहेको यस प्रदेशमा जनघनत्व 115 जना प्रति वर्ग किलोमिटर रहेको छ। स्थानीय प्रदेश र प्रतिनिधि सभाको पहिलो कार्यकाल सकिएर दोस्रो कार्यकाल चलिरहेको छ। जसअनुसार प्रदेश सरकार गठन भई आएको पनि 6 वर्ष पूरा भएको छ। यस अवधिमा प्रदेश सभाबाट साल बसाली र संशोधन सहित गरी 66 ऐन पारित भएका छन्। सरकारबाट 22 नियमावली, आवश्यकता अनुसार गठन आदेश, कार्यविधि र मापदण्डहरू जारी भएका छन्। नेपालको संविधान कार्यविस्तृतीकरण प्रतिवेदन र प्रचलित कानून समेतको आधारमा गण्डकी प्रदेशभित्र थप 39वटा क्षेत्रगत कानून निर्माण गर्नुपर्ने पहिचान भएको छ। प्रदेशको शासकीय विधि, पद्धति र अभ्यासमा लैङ्गिक सूचक, समावेशी विकास, दिगो विकास, मानवाधिकार, सुशासनका कार्ययोजना लागू गरिएका छन्।
स्थापनाकालको 6 वर्षसम्म विभिन्न 66वटा ऐन तथा 22वटा नियमावली तयार पारेर अहिले कार्यान्वयनको चरणमा रहेको छ भने विभिन्न विषयगत क्षेत्रहरूको चाहिँ 39वटा कानुनहरू पहिचान गरिएका छन् बनाउनु पर्ने भनेर। यी पहिचान गरेका कानुनहरू पनि केही कानुनहरूको लागि सैद्धान्तिक स्वीकृत प्रदेश सरकारबाट दिइसकेको अवस्था छ। मौजुदा सङ्गठन संरचनाहरूलाई चुस्त दुरुस्त राख्नको लागि प्रदेश सरकारले एउटा उच्च स्तरीय कार्य समिति गठन पनि गरेको छ। विभिन्न सेवाहरू जस्तै प्रदेश लोकसेवा आयोगको काम, यातायात व्यवस्था कार्यालयको कामलाई चाहिँ यसलाई चाहिँ विद्युतीय माध्यमबाट सञ्चालन गर्नको लागि प्रदेश सरकारबाट पहलहरू भएका छन्।
सङ्घीयता कार्यान्वयन भए यता गण्डकी प्रदेशमा 5 पटक सरकार फेरबदल हुँदा 4 जना मुख्यमन्त्री हुनुभएको छ। 2074 फागुन 4मा पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा सरकार गठन भयो। यसैगरी 2078 जेठ 29मा कृष्णचन्द्र नेपाली पोखरेलको नेतृत्वमा सरकार बन्यो। 2079 मङ्सिरमा भएको आम निर्वाचनपछि माननीय खगराज अधिकारीको नेतृत्वको सरकार निर्माण भयो भने 2080 वैशाख 15मा माननीय सुरेन्द्रराज पाण्डे नेतृत्वमा सरकार बनेको छ। 6 वर्षीय अवधिमा संवैधानिक कार्यसूची, संघीय कानून तथा प्रदेश कानून बमोजिम गण्डकी प्रदेश सरकारले आवश्यक नीति तर्जुमा, योजनाबद्ध विकास, सङ्घ र स्थानीय तहसँग आपसी समन्वय एवं सहकार्य गर्दै विकास, सुशासन र अन्तर्सम्बन्धलाई सुदृढ तुल्याएको छ। गण्डकी प्रदेशले तर्जुमा गरेको पहिलो पञ्चवर्षीय योजना कार्यान्वयनको अन्तिम आर्थिक वर्षमा हामी छौँ। यस अवधिमा पहिलो आवधिक योजनाले समावेशी, सन्तुलित र दिगो आर्थिक सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यस आवधिक योजनाले पर्यटन, ऊर्जा, कृषि, उद्योग, पूर्वाधार, मानव संसाधन र सुशासनलाई समृद्धिको 7 मुख्य संवाहक तय गरेको छ। यसका लागि 5 मुख्य सहयोगी प्राकृतिक सौन्दर्य, जैविक विविधता, सामाजिक विविधता बीच एकता, सांस्कृतिक सम्पन्नता, सहअस्तित्व पहिचान र जनसाङ्ख्यिक लाभलाई निर्धारण गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अर्थतन्त्रमा आएको उतार चढावका कारण प्रादेशिक अर्थतन्त्रमा थप चाप परेको छ, जसका कारण गण्डकी प्रदेश सरकारले पहिलो पञ्चवर्षीय योजनाका निर्दिष्ट लक्ष्यहरू पुनरावलोकन गर्दै दोस्रो पञ्चवर्षीय योजनाको तयारीमा जुटेको छ। आत्मनिर्भर र समुन्नत प्रदेश, सम्मानित प्रदेशवासी, भन्ने सोचका साथ प्रदेशले उत्पादकत्व, सामाजिक न्याय र समुन्नति हासिल गर्ने लक्ष्यसहित आगामी आवधिक योजना तर्जुमा गरिरहेको छ। यसका लागि प्रदेश सरकारले 10वटा संरचनात्मक क्षेत्र र रणनीति पहिचान गरेको छ। प्रदेश नीति तथा योजना आयोगले 11वटै जिल्लामा पुगी सरोकारवालाबाट आगामी आवधिक योजनाका लागि सुझाव तथा सल्लाह सङ्कलन गरेको छ।
दोस्रो पञ्चवर्षीय योजनाको सोच आत्मनिर्भर र समुन्नत प्रदेश, सम्मानित प्रदेशवासी भन्ने छ र त्यसको लक्ष्य चाहिँ उत्पादकत्व बढाउने, सामाजिक न्याय कायम गर्ने र समुन्नति हासिल गर्ने दिशामा चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ।
विश्वभर महामारीका रूपमा फैलिएको कोभिड, शिथिल राष्ट्रिय अर्थतन्त्रको बावजुद गण्डकी प्रदेशको औसत आर्थिक वृद्धि दर 4.1% रहेको छ। आर्थिक वर्ष 2079-80 मा प्रदेशको कुल गार्हस्थ उत्पादनमा प्राथमिक क्षेत्रको 26.6, द्वितीय क्षेत्रको 17.3 र सेवा क्षेत्रको 56.1% योगदान रहेको अनुमान छ। गण्डकी प्रदेशको प्रति व्यक्ति आय 1492 अमेरिकी डलर पुगेको छ। बहुआयामिक गरिबी 9.6% रहँदा मानव विकास सूचकाङ्क 0.618% रहेको छ। साक्षरता 96.57% पुगेको यस प्रदेशमा बाल तथा नवजात शिशु मृत्यु दरमा उल्लेख्य सुधार भएको छ। प्रदेश सरकारले सीमित स्रोत र साधनका बीच पनि भौतिक पूर्वाधारका क्षेत्रमा समेत उल्लेखनीय उपलब्धि हासिल गरेको छ। आर्थिक वर्ष 2079-80 सम्म 674 किलोमिटर पक्की सडक निर्माण हुँदा 567 किलोमिटर सडक ग्राभेल गरिएको छ। आगामी 2 वर्षभित्र सम्पन्न गर्ने गरी 515 किलोमिटर सडक कालोपत्रे गर्न र 68 किलोमिटर सडक ग्राभेल गर्न बहुवर्षीय ठेक्का सम्झौता भइसकेको छ। त्रिवेणी कोरला सडक प्रदेशको लाइफलाइन नै हो। यो सडकको अन्य ठाउँमा कामहरू भए पनि दुम्कीबास त्रिवेणीको 8 किलोमिटर खण्डका काम हुन सकेको थिएन। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्र र मध्यवर्ती क्षेत्रमा पर्ने भएकाले यो बाटोको बारेमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विशेष पहल लिनुभएको छ। यसैगरी शालिग्राम करिडोर पनि निर्माणाधीन अवस्थामा छ। नवलपुरको कावासोती र तनहुँको डुम्रेमा यातायात व्यवस्था कार्यालयहरू स्थापना भई सवारी दर्ता अनुमति पत्र प्राप्ति, सवारी दर्ता लगायतका सेवामा सहजता भएको छ। गोर्खा, लमजुङ र स्याङ्जाका पूर्वाधार विकास कार्यालयमा यातायात शाखा खोली सवारी कर, पटके इजाजत पत्र जारी र सवारी जाँचपासको कार्य भइरहेको छ। प्रदेशभरका सवारी चालक अनुमति पत्र वितरण गर्ने कार्यालयबाट राजस्व तिरेकै दिनमा परीक्षणकालीन सवारी चालक अनुमति पत्र दिने व्यवस्था मिलाइएको छ। प्रदेश सरकार गठन हुँदा राष्ट्रिय प्रसारण लाइन मार्फत विद्युतमा पहुँच पुगेका परिवार 82.2% थियो। अहिले प्रदेशमा 99.5 घरमा बिजुली पुगेको छ। प्रदेश सरकारले घोषणा गरेको एक घर एक धारा कार्यक्रम अन्तर्गत हालसम्म 442 आयोजनाबाट 1,36,347 निजी धारा जडान गरिएको छ। यसबाट 6,80,526 उपभोक्ता लाभान्वित भएका छन्। यस आर्थिक वर्षको अन्त्यसम्ममा थप 30,000 गोटा निजी धारा जडान भई थप 85,000 उपभोक्ताले सेवा पाउनेछन्। दलित, विपन्न, लोपोन्मुख र अति सीमान्तकृत जाति तथा समुदायका लागि सुरक्षित आवासको व्यवस्था गर्न हालसम्म पहिचान भएका 2901 लाभग्राही मध्ये 1935 लाभग्राहीसँग सम्झौता भएकोमा 1500 घर निर्माण भई हस्तान्तरण गरिएको छ। गण्डकी प्रदेश स्थापनापछिको 6 वर्षीय अवधिमा पूर्वाधार क्षेत्रमा करिब 55 लाख, वन पैदावारको सङ्कलन र अन्य विभिन्न कामबाट 24 लाख श्रमदिन रोजगार सिर्जना भएको छ। व्यावसायिक कृषि प्रणालीको प्रवर्धनबाट 3914 जनाले प्रत्यक्ष रोजगारी प्राप्त गरेका छन्। खण्डीकृत कृषियोग्य भूमिको एकीकरण गर्दै कृषि क्षेत्रको आधुनिकीकरण तथा यान्त्रिकीकरण मार्फत उत्पादन लागत घटाउन कार्यान्वयनमा ल्याइएको जग्गा चक्लाबन्दी कार्यक्रम मार्फत प्रदेशका 6वटा जिल्लाका 29 स्थानमा गरी कुल 5496 रोपनी खेतीयोग्य भूमिको चक्लाबन्दी गरिएको छ। चालु आर्थिक वर्षमा थप 500 रोपनी जमिनमा चक्लाबन्दी गर्ने योजना छ। जलविद्युत, पर्यटन र कृषि यो प्रदेशका विकासका आधार हुन्। तराईको केही भाग बाहेक अन्यत्र ठूला उद्योगको सम्भावना कम भए पनि जलस्रोतबाट यस प्रदेशले मनज्ञ आम्दानी गर्न सक्छ। पर्यटनलाई मुख्य आधार मानिए पनि अहिलेसम्म जलविद्युत उत्पादनमा गण्डकी अगाडि छ।
विद्युत उत्पादन क्षमता 20,650 मेगावाट रहेकोमा आर्थिक रूपले सम्भाव्य 12,930 मेगावाट देखिएको छ। प्रथम पञ्चवर्षीय योजनाले आर्थिक वर्ष 2080-81 मा 1500 मेगावाट बिजुली उत्पादनको लक्ष्य लिएको थियो। प्रदेशभित्र कुल विद्युत उत्पादन लक्ष्य नजिकै पुगेको छ। प्रदेशको स्वास्थ्य क्षेत्र विस्तारका लागि कोभिडले सकारात्मक भूमिका खेलेको छ। अस्पतालहरूको सुदृढीकरणदेखि सरुवा तथा संक्रामक रोग अस्पतालको स्थापना कोभिडकै समयमा भएको हो। प्रदेश मातहतका अस्पतालको स्तरोन्नति र सेवा प्रवाहलाई प्रदेशले जहिले प्राथमिकतामा राखेको छ। डायलाइसिस सेवाका लागि पर्खाइमा रहेका बिरामीको सुविधाकै लागि प्रदेश अन्तर्गतका सबै अस्पतालको क्षमता विस्तार गरी डायलाइसिस सेवा कार्यक्रमले निरन्तरता पाएको छ।
पहिलो चाहिँ पोखरा गरेँ, अनि उता काठमाडौँतिर ट्रान्सप्लान्ट गर्ने होइन, बसेको ट्रान्सप्लान्ट भएन। त्यस पछाडि चाहिँ पोहोर असोजबाट चाहिँ मैले गरिरहेको छु। अहिले चाहिँ कुसोबाट घर जान पनि सजिलो हुन्छ है। अब पोखरा हुँदा काठमाडौँ हुँदा एकदम गाह्रो हुन्थ्यो, अहिले चाहिँ पर्वतमा भएर धेरै सहज भएको छ।
गोर्खाको आँपपिपल अस्पताल र बागलुङको बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई 50 शैय्याको अस्पतालमा स्तरोन्नति गरी गण्डकी प्रदेश सरकार मातहत सञ्चालनका लागि प्रक्रिया सुरु भइसकेको छ। जीवन उपयोगी प्रतिस्पर्धात्मक नेतृत्वदायी जनशक्ति तयार पार्नका लागि गण्डकी प्रदेश सरकारले आफ्नै विश्वविद्यालय स्थापना गरेको छ। छोटो अवधिमै यस विश्वविद्यालयले स्पोर्ट्स म्यानेजमेन्ट, सूचना प्रविधि, फार्मेसी र एलएलबीका कक्षा सञ्चालन गरिसकेको छ। प्रशासनिक प्रक्रिया पूरा गरी अहिले पूर्वाधार निर्माणको काम धमाधम भइरहेको छ। शिक्षण अस्पताल सञ्चालनका लागि समेत विश्वविद्यालयले सरकार समक्ष अध्ययन प्रतिवेदन बुझाइसकेको छ। विश्वविद्यालयको अन्वेषण र आविष्कार केन्द्रको भवन निर्माण सम्पन्न भई उक्त केन्द्र राष्ट्रिय आविष्कार केन्द्रसँग सहकार्य गरी सञ्चालनमा आएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको स्तर निर्धारण तथा प्रमाणीकरण गर्न तथा मध्यम स्तरको गुणस्तरीय जनशक्ति उत्पादन गर्न गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान स्थापना भएको छ। यसका लागि स्याङ्जाको फेदीखोला गाउँपालिका वडा नम्बर 1 मा 160 रोपनी जग्गा प्राप्ति भइसकेको छ। खेलकुद क्षेत्रको विकासका लागि सरकारले उत्तिकै जिम्मेवार रूपमा कार्य सम्पादन गर्दै आएको छ। प्रदेश खेलकुद परिषदको स्थापनासँगै बहुउद्देश्यीय रङ्गशाला स्थापनाको काम अगाडि बढेको छ। एक स्थानीय तह एक खेल मैदानको नीति अनुरूप मैदान निर्माणका लागि अनुदान प्रदान गरिएको छ। गण्डकी प्रदेशका साहित्य, भाषा, संस्कृति, ललित कला, नाट्यशाला, सङ्गीतको अध्ययन अनुसन्धान गरी संरक्षण एवं सम्वर्धन गर्न गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना भई सञ्चालनमा आएको छ। पर्यटन नै प्रदेश समृद्धिको मुख्य आधार हो। प्रदेशमा हालसम्म 327 होमस्टे प्रवर्धन गरिएको छ। उक्त कार्यक्रम अन्तर्गत विभिन्न पूर्वाधार निर्माण कार्य सम्पन्न भएको छ। विभिन्न जिल्लामा पदमार्गको निर्माण, मर्मत सम्भार तथा सौन्दर्यीकरण गरिएको छ। प्रदेश सरकारको पहलमा पोखराबाट भैरवा, भरतपुर, सिमरा, नेपालगञ्ज, भद्रपुर, जनकपुर र विराटनगरलाई उडान सेवा सञ्जालमा जोडिएको छ। गण्डकी प्रदेश सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय हवाई सञ्चालनका लागि विभिन्न हवाई कम्पनीका प्रतिनिधिहरूसँग आवश्यक समन्वय र सहजीकरण गरिरहेको छ। पोखरालाई पर्यटकीय राजधानी घोषणाका लागि सम्भाव्यता अध्ययन गर्न गठित समितिले सरकारलाई प्रतिवेदन समेत बुझाइसकेको छ। प्रदेश स्थापनादेखि हालसम्म गण्डकीमा 35,716 नयाँ उद्योग तथा 32,994 नयाँ व्यापार व्यवसाय दर्ता भएका छन्। 13,974 जनालाई उद्यम विकास तालिम, उद्यमी तथा स्वरोजगार बन्नका लागि 14,316 जनालाई विभिन्न किसिमका सिपमूलक तालिम प्रदान गरिएको छ। घरेलु तथा साना उद्योगहरूलाई प्रोत्साहन तथा आधुनिकीकरण गर्नका लागि 1411 जना उद्यमीहरूलाई विभिन्न मेसिन औजार उपलब्ध गराइएको छ। डिजिटल गण्डकीको अवधारणा अनुरूप मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अनलाइन अनुगमन तथा मूल्याङ्कन प्रणालीको विकास गरी सबै मन्त्रालयको वार्षिक कार्ययोजना र माइलस्टोन प्रविष्ट गर्ने र मासिक रूपमा कार्यप्रगतिको समीक्षा गर्ने पद्धति लागू गरेको छ। यसैगरी प्रदेश लोकसेवा आयोग, यातायात कार्यालय, उद्योग तथा पर्यटन कार्यालयहरूले सूचना प्रणाली प्रयोग गरी सेवा प्रवाहमा शीघ्रता ल्याएका छन्। यसैगरी 1,08,253 उद्योग तथा वाणिज्य फर्महरूको विद्युतीय अभिलेखन कार्य सम्पन्न गरी पर्यटन, उद्योग तथा वाणिज्य प्रशासन सम्बन्धी सेवा प्रवाहको काम विद्युतीय माध्यमबाट सुरु गरिएको छ। एक स्थानीय तह एक उद्योग ग्राम अन्तर्गत घोषणा भएका 29 स्थानीय तहमा पूर्वाधार विकास तथा निर्माणको कार्य भइरहेको छ। प्रदेश सरकारले 23वटा उद्योग ग्राममा 8 करोड 50 लाख आर्थिक सहयोग गरेको छ। सिंचाई सुविधा विस्तार गर्ने नीति अन्तर्गत स्याङ्जाको चापाकोटार, तनहुको अत्रौली पुट्टार, पर्वतको फलेवास र लमजुङको रमघाटार सिंचाई प्रणाली एवं सतह सिंचाई नयाँ प्रविधिमा आधारित र भूमिगत स्यालो तथा डीप ट्युबवेल आयोजनाहरू सञ्चालनमा आएका छन्। हालसम्म गण्डकी प्रदेशको 66,457 हेक्टरमा सिंचाई सुविधा पुगेको छ। जनप्रतिनिधि र कर्मचारीको क्षमता तथा वृत्ति विकासका लागि गठित गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानको भवन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। प्रदेशसभा सचिवालय रहेकै ठाउँ नदीपुरमा 33 करोड लगानीमा यो भवन बनिरहेको छ। प्रतिष्ठानले प्रदेश र स्थानीय तहमा कार्यरत छैटौं, सातौं र आठौं तहका अधिकृत स्तर र संघ, प्रदेश र स्थानीय तहमा कार्यरत राजपत्र अनङ्कित प्रथम, द्वितीय श्रेणी तथा सहायक स्तर चौथो, पाँचौं तहका कर्मचारीका लागि सेवाकालीन तालिम पाठ्यक्रम निर्माण गरी तालिम समेत प्रदान गरिरहेको छ। स्थापनादेखि 2080 मङ्सिर मसान्तसम्म 16,564 जना जनप्रतिनिधि र कर्मचारी क्षमता विकासका कार्यक्रमबाट लाभान्वित भएका छन्। संघ सरकारबाट कर्मचारी समायोजन ऐन बमोजिम गण्डकी प्रदेश सरकारलाई विभिन्न तहका गरी 2679 दरबन्दी प्राप्त भएको थियो। स्थानीय तहको दरबन्दी स्वीकृत भई कर्मचारी समायोजन भएका छन्। प्रदेश र स्थानीय तहमा जनशक्तिको अभाव पूर्तिका लागि प्रदेश निजामती ऐन र स्थानीय तह कार्य सञ्चालन ऐनले सघाउ पुर्याएको छ। कर्मचारी समायोजन हुँदा कायम दरबन्दीका रिक्त पदहरूमा प्रदेश लोकसेवा आयोगले परीक्षा सञ्चालन गरी कर्मचारी सिफारिस गरिरहेको छ। आयोगले वार्षिक कार्यतालिका बमोजिम चौथोदेखि नवौं तहसम्मका पदहरूमा बढुवा र खुला पदपूर्तिका लागि 1957 पदका लागि विज्ञापन प्रकाशन गरेको छ। तीमध्ये अधिकांश पदमा सिफारिस समेत भइसकेको छ। गण्डकी प्रदेश सरकारको दरबन्दी र संस्थागत संरचनाहरूको पुनरावलोकन गर्नुका साथै प्रशासनिक संरचनालाई चुस्त र जनमुखी बनाउन मातहतका कार्यालय, निर्देशनालय, बोर्ड, आयोग, प्रतिष्ठान लगायतको भूमिका र आवश्यकता मूल्याङ्कन गर्न प्रशासनिक अध्ययनका लागि कार्यदल समेत गठन गरेको छ। यसका साथै संघ र स्थानीय तहसँगको समन्वय र सहकार्यलाई प्रभावकारी बनाउन प्रदेश समन्वय परिषद, प्रदेश समन्वय समिति र प्रदेश स्तरीय विकास समस्या समाधान समितिका बैठकहरू निरन्तर सम्पन्न भएका छन्। गण्डकी प्रदेश सरकार स्थानीय तहसँगको साझेदारीमा मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम, नमुना कानुन निर्माण, जनप्रतिनिधिको क्षमता विकास, राजस्व सुधार कार्ययोजना निर्माण, मध्यमकालीन खर्च संरचना, क्षमता विकास योजना, कर्मचारी व्यवस्थापन आदि क्षेत्रमा सहकार्य गरिरहेको छ। माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको अग्रसरतामा 2080 असार 15 गते पोखरामा भएको अन्तर प्रदेश मुख्यमन्त्री बैठकले संघीयता सबलीकरणका लागि 17 बुँदे साझा धारणा तय गरेको छ। प्रहरी समायोजन, जग्गा प्राप्ति, तिनै तहका सरकारको कार्य जिम्मेवारी र अधिकार क्षेत्र परिभाषित, वित्तीय समानीकरण, अनुदानको बजेट वृद्धि लगायतका विषयहरू उठान गरिएको छ। तर पनि संघीय सरकारले निर्माण गर्ने निजामती सेवा, शिक्षा सेवा लगायतका विभिन्न कानुन समयमा निर्माण नहुँदा प्रदेशमा निर्मित कानुनले प्रभावकारिता प्राप्त गर्न सकिरहेका छैनन्। प्रहरी समायोजन नहुँदा प्रदेशको समग्र शान्ति सुरक्षा कायम गर्ने संवैधानिक कार्यसूचीले पूर्णता पाउन सकेको छैन। त्यसैको निरन्तरताको स्वरूप गत पुस 13 गते हेटौँडामा भएको अन्तर प्रदेश मुख्यमन्त्री बैठकमा कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जनका लागि गठित कार्यदलले प्रतिवेदन समेत पेश गरेको छ। उक्त प्रतिवेदन राष्ट्रिय समन्वय परिषदको बैठकमा प्रस्तुत भएर छलफलको चरणमा छ।
प्रदेश सरकार स्थापना भएपछि भौतिक पूर्वाधारको निर्माणको क्षेत्रमा एउटा नयाँ फड्को नै मारेको अवस्था छ र विशेष गरेर प्रदेशको काम भनेको राजनीतिक, प्रशासनिक, वित्तीय व्यवस्थापन, सेवा प्रवाह, सुशासन र विकासका कार्यहरू नै हुन्। त्यसलाई नै हामीले मूल लक्ष्य मानेर हिजोको दिनमा पनि काम भइरहेको थियो र भोलिका दिनमा पनि काम हुन्छ। र गण्डकी प्रदेशमा सुशासन कसरी स्थापित गर्ने, प्रदेशलाई समृद्ध कसरी बनाउने, आत्मनिर्भर प्रदेश कसरी बनाउने र विकास निर्माणमा कसरी केन्द्रीकृत गर्ने र गण्डकी प्रदेशका प्रदेशवासीहरूलाई स्वरोजगार कसरी सिर्जना गर्ने र गाउँघरमा नै युवाहरूलाई आफ्नो रोजगारी गर्न सक्ने वातावरण कसरी बनाउने भन्नेमा चाहिँ नि हाम्रो मुख्य लक्ष्य हुनेछ।
अत उपलब्ध सीमित स्रोत र साधनको अधिकतम उपयोग गर्दै प्रदेशवासीलाई अनुभूति हुने गरी सेवा प्रवाह गर्नु आजको अपरिहार्यता हो। यसका लागि प्रदेश सरकार प्रतिबद्ध र कटिबद्ध रहेको छ। साझा सूचीका विषयमा संघीय सरकारको सकारात्मक सहजीकरण, प्रदेशलाई प्राप्त एकल अधिकारको प्रभावकारी कार्यान्वयन र स्थानीय तहसँगको सहकार्य एवं समन्वयबाट नै नेपालको संविधानद्वारा परिकल्पित संघीय शासन प्रणाली सुदृढ हुने देखिन्छ।